आज हामी एउटा अत्यन्त संवेदनशील र दुखद घटनाको बारेमा कुरा गर्दैछौँ, ट्विशा शर्माको मृत्युको घटना। यो घटना इन्डियाको भोपालमा भएको घटना हुन्, तर यो घटनाबाट हामी सबैले बुझ्नुपर्ने र एउटा पाठ सिक्नुपर्ने कुराहरू रहेछन्। आउनुहोस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। यो केवल एउटा परिवारको घटना होइन, यो शिक्षित समाज, कानुन व्यवसाय र महिलाको सम्मानमाथि ठुलो प्रश्न उठाउने बनेको एउटा घटना रहेको छ। सबैभन्दा दुखद कुरा के छ भन्दाखेरि यो घटनामा संलग्न भनिएका व्यक्ति सामान्य व्यक्ति होइन। श्रीमान् स्वयं आफू चाहिँ क्रिमिनल लयर, कानुन अभ्यास गर्ने व्यक्ति हुन् भने सासू चाहिँ आफू चाहिँ रिटायर्ड जज हुनुहुन्छ। अर्थात् कानुनको अधिकार, न्याय, स्वतन्त्रता यी सबै शब्दहरू नजिकबाट बुझेको परिवारमा आज चाहिँ दाइजोको कारण एउटा महिलाले ज्यान गुमाएकी छिन्। तर आज प्रश्न उठ्छ, यदि कानुन पढेका, महिला अधिकारको बहस गर्ने, समाजलाई न्याय सिकाउने घरमै महिलाले असुरक्षित महसुस गर्नुपर्छ भने सामान्य महिलाको अवस्था कस्तो होला त? ट्विशा शर्मा आफू स्वयं एउटा शिक्षित महिला थिइन्, साथै उसले थुप्रै साउथ फिल्महरूमा काम गरेकिन्, साथै उसले चाहिँ सोसल एक्टिभिस्टमा आफूलाई एकदमै इन्भल्भमेन्ट गर्ने अरूलाई कि केटी थिइन्। एउटा बुझौँ न, वेल क्यारेक्टर डेभलप गरेकी केटी थिइन्। तर विवाहपछि उसले आफ्नो काम, आफ्नो जीवनशैली र धेरै कुरामा परिवर्तन गरिन्, फ्यामिलीसँग बसिन्। तर त्यसपछि यति गर्दा पनि निरन्तर मानसिक दबाब, तर्साउने व्यवहार, क्यारेक्टरमाथि प्रश्न उठाउने, साथै यो बच्चा कसको हो जस्ता अपमानजनक आरोपहरू सहनुपर्ने भन्ने कुरा विभिन्न च्याटहरू, म्यासेजहरूबाट देखिएको रहेछ, अर्थात् देख्न सकिन्छौँ हामी पनि। त्यो च्याटमा उनले लेखेकी छिन्, "अब म यहाँ बस्न सक्दिनँ, अब म सहन सक्दिनँ।" यी शब्दहरू केवल एउटा टेक्स्ट होइन, यी एउटा महिलाको मानसिक पीडा, डर र असहाय अवस्थाको सङ्केत हुन्। समाजमा धेरै मानिसहरू अझै पनि हिंसा भनेको केवल शारीरिक चोटलाई मात्र बुझ्छन्, तर निरन्तर शङ्का गर्नु, चरित्रमाथि प्रश्न उठाउनु, मानसिक रूपमा तोड्न लैजानु, यो पनि एक प्रकारको हिंसा नै हो। र कहिलेकाहीँ यस्तो मानसिक हिंसाले शारीरिक चोट भन्दा नि धेरै खतरनाक सकिन्छ। सबैभन्दा ठुलो विडम्बनाको कुरा के छ भन्दाखेरि महिलाको स्वतन्त्रता, अधिकार, सम्मानको बहस गर्ने मानिसहरूकै घरमा यदि यस्तो हुन्छ भने समस्या केवल एउटा परिवारमा होइन, सोचाइमा रहेको छ। Education alone doesn't guarantee humanity. It means degree ठुलो भएर मात्र सोच ठुलो हुँदैन, कानुन पढेर मात्र न्यायप्रिय भइँदैन। जबसम्म महिलालाई मान्छेको रूपमा सम्मान गर्न सकिँदैन, तबसम्म यस्ता घटनाहरू दोहोरिरहन्छ। यो घटना केवल इन्डियाको घटना होइन, यो सम्पूर्ण दक्षिण एसियाली समाजले गम्भीर रूपमा सोच्नुपर्ने विषय हो। यदि कुनै महिला बारम्बार "म अब सहन सकिदिनँ" भनिरहेका छिन् भने त्यो अटेन्सन सिकिङ होइन, त्यो हेल्पको क्राई हुन सक्छ। महिलाको क्यारेक्टर असेसिनेसनलाई मजाक बनायौ, मेन्टल हारासमेन्टलाई घरको सामान्य कुरा भनेर इग्नोर नगरौ, किनकि कहिलेकाहीँ ढिलो गरी बुझिएको पीडाले एउटा जिन्दगी नै समाप्त गरिदिन्छ। जस्तै अहिले ट्विशा शर्माले आफ्नो चाहिँ जिन्दगी समाप्त गर्यो र त्यति बेला चाहिँ उसको आमा बुवाले त्यो कुरा बुझ्नु भएन र त्यो कुरालाई चाहिँ यदि परिवारमा यता यस्ता यस्ता सासाना विवादहरू हुन्छ नै, त्यो कुरालाई इग्नोर गर, सहन सिक भने जस्ता शब्दहरू प्रयोग गरेको देखिन्छ। यदि त्यति बेला उसको आमा बुवाले बुझिदिएको भए सायद त्यो पनि आज जीवित हुन्थ्यो।